दिक्षान्त कार्यक्रम। जा जा
लाइन सिधा, राम्रो लाइनमा, राम्रो लाइन हेर्छ सबै।
हाम्रो एकदम दीक्षान्त कार्यक्रम विशेष झापा र मोरङ र सुनसरीबाट केही खेलाडीहरू कोचहरू आउनु भएको छ। नभए झापाको एकदम राम्रो प्रस्तुति दिइरहेको छ धेरै कोचहरू सेकेन्ड थर्ड डान्ससहित। र हाम्रो राखेप प्रशिक्षकहरू 6 जना हुनुहुन्छ, निरन्तर लागिराख्नु भएको छ। र हाम्रो यतापट्टि केन्द्रीय कमिटीबाट केन्द्रीय सदस्य सचिवज्यू यता हुनुहुन्छ, निरन्तर काम चलिरहेछ नि एकदम निरन्तर। हाम्रो 3 दिनसम्म चल्नेछ। लाइन किन्नलाई यो जीवन अलिकति सन्तोष छैन हाम्रो महासङ्घको बसेर सितोरे महासचिवको, भोलिदेखि अलिक तगडा हुन्छ। पहाड पुगेर आएको ताप्लेजुङमा के छ त्यहाँ सल्लाह गर्नु, तिमीहरू ताप्लेजुङ पुगेर आएको त्यहाँ सितोरेलाई अलिक बनाउनुपर्छ भाइ। होस्, आइसकेको छ ताप्लेजुङमा अलिकति तिमीहरूले कोअर्डिनेसन गर्ने। हाम्रो एकदम सङ्ख्या राम्रो छ, एकदम सङ्ख्याभन्दा पनि हामी उत्कृष्ट खेलाडी उत्पादन गर्ने र सङ्घलाई बलियो बनाउँदै, सङ्घ महासङ्घलाई बलियो बनाउँदै जाने निरन्तर एजुकेसनका साथ सम्पूर्ण कुराहरूको उद्देश्य रहेको छ। राखेपाहरू कोचहरू एकदम निरन्तर। हाम्रो विश्व च्याम्पियन त कस्तो खटाइ छ भने नि विक्रम मेचे, यो सेकेन्ड थर्ड होला। अभियान पनि चलिरहेछ, धेरै सितोरेका साथीहरू घर फर्केर आइपुग्नु भएको छ।
अतिथि आसन गरिदिनु हुनको लागि म मोरङ जिल्लाको उत्तरी भेगमा रहनुभएका हाम्रा ऊर्जाशील व्यक्तित्व प्रशिक्षक दिपेन्द्र थापा, दिपेन्द्र थापा उहाँलाई पनि सम्मान जनाइदिनु होला। त्यस्तै सन्तोष नेउपाने उहाँलाई पनि सन्तोष, त्यस्तै सन्तोष शर्मा प्लिज उठेर सम्मान जनाइदिनु होला। यहाँ पनि है यहाँ। र अरू विभिन्न डोजोबाट पाल्ने प्रशिक्षकज्यूहरूलाई पनि देव बास्कोटा सर प्लिज सम्मान जनाइदिनु अनुरोध गर्दछु। यता आएर बस्नु होला।
आजको यो नेपाल सितोरियो कराते do सङ्घको वार्षिक कार्यक्रम अनुसार यो ग्रेडिङ दीक्षान्त कार्यक्रममा उपस्थित हुनुभएको छ र यहाँ सबैलाई हामी यस कार्यक्रमको तर्फबाट विशेष स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, सुस्वागतम। उपस्थित हुनुहुने सम्पूर्ण भाइ बहिनीहरू सबैलाई पनि हामी यसमा स्वागत गर्न चाहन्छौँ। विभिन्न जिल्लाहरूबाट आउनुभएको छ र त्यसै गरी पत्रकार मित्रहरू।
गर्ने सिलसिलामा हामीलाई सभाध्यक्षको आवश्यकता पर्छ र यो सितोरियो करातेका खेलाडी नानी बाबुहरूको यो अपग्रेडिङ दीक्षान्त कार्यक्रमको समुद्घाटन कार्यक्रममा हामी जोडिरहँदा यस कार्यक्रमको सभाध्यक्ष दल गरिरहनको लागि यो ग्रेडिङ कार्यक्रमका संयोजक तथा नेपाल सितोरियो कराते सङ्घका केन्द्रीय सदस्य तथा नेपाल कराते महासङ्घ झापाका अध्यक्ष र जिल्ला खेलकुद विकास समिति झापाका प्रवक्ता सदस्य दुर्वासा कार्की जगनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लागि म हार्दिक अनुरोध गर्दछु। ए ठिकै भन्दैछु, आदरणीय सर्व प्राध्यापक पनि हुनुहुन्छ।
नेपाल सितोरियो कराते do सङ्घ समन्वय झापा जिल्ला कराते महासङ्घ मिति 2082 8 महिना 18 देखि 21 गतेसम्म, स्थान महेन्द्र मावि डोजो बिर्तामोड झापा। विधिवत रूपमा यो दीक्षान्त कार्यक्रम शुभारम्भ भएको घोषणा गर्छु। धन्यवाद। होस्।
धेरै धेरै धन्यवाद।
समारोहका सभापति झापा जिल्ला सितोरियो झापा जिल्ला अध्यक्ष एवं सितोरियो कराते सङ्घका केन्द्रीय सदस्य आदरणीय जगन कार्की दुर्वासाज्यू, विशिष्ट अतिथि नेपाल बक्सिङ सङ्घका केन्द्रीय उपाध्यक्ष अग्रज।
हाम्रो सजेशजीले एकदम खेलाडीहरूलाई एकदम गर्नु भएको छ।
ल, धेरै धेरै धन्यवाद। र यहाँ जानकारी गराउँ, प्रशिक्षकहरूलाई पनि कन्फ्युजन हुन सक्छ। हामीले यो कार्यक्रम यहाँ गरिरहँदा खेलाडीहरूलाई हौसला होस् भनेर खेलाडीहरूको बिहानको ब्रेकफास्ट, बिहानको लन्च, बेलुकाको डिनर, लन्च ब्रेक र सुत्ने बेलुका उद्घाटन सत्रलाई समापन गरिदिनु हुनको लागि।
धन्यवाद। र आज यो दोस्रो झापा जिल्लामा दीक्षान्त कार्यक्रम र योभन्दा अगाडि मैदानमा हाम्रै केन्द्रीय सचिवज्यू जो कराटेको लागि निस्वार्थ रूपमा मेची महाकाली वृद्धा तबन जानुहुन्छ, सबैभन्दा ठुलो धन्यवाद, welcome, न्यानो स्वागत र प्रेमलाल बर्मन प्रेम लामा गुरुको लागि सम्पूर्णले ताली बजाइदिने उहाँलाई एकदम नेपालभरि सारा संसार मेरो आत्मीय मित्र एकदम पारिवारिक हिसाबले पनि नजिक हुनुहुन्छ। र यहाँ उपस्थित आजका प्रमुख अतिथि हाम्रा मित्र, उहाँ अघि भनिसक्नुभयो, हामीले 48-49 सालमा जङ्गलमा बसेर सँगै ब्ल्याक बेल्ट थापेका थियौँ, बसाइँदै काँटै गरेका थियौँ होला। विशेष धन्यवाद जिल्ला खेलकुद अध्यक्षज्यू भोजराज दाई, हाम्रा अभिभावक विभिन्न क्षेत्रमा हुनुहुन्छ। एकदम उहाँलाई एकदम खेलकुद भनेपछि ऊर्जाशील मान्छे उमेरले कहिले पनि बुढो हुँदैन अरे, कुरा बुझ्यो, उमेरले उनीहरू doesn't matter, age doesn't matter. त्यसको उदाहरण हाम्रा ऊर्जा हुनुहुन्छ भोजराज दाई, हाम्रा ऊर्जाशील युवा एकदम राजनीतिक सामाजिक क्षेत्रमा भविष्य बोक्नुभएका सदस्य युवापतिज्यू, हाम्रा केन्द्रीय सदस्य धर्मजी, हाम्रा एकदम निस्वार्थ रूपमा सधैँ काम गर्ने राखेको प्रशिक्षक रेफ्री कमिसन संयोजक कृष्ण बस्नेत गुरु, राखेको प्रशिक्षक बद्री विष्ट, दिपेश निरौला अहिले ट्रेनरको रूपमा हुनुहुन्छ। हाम्रा कोरियामा एकमात्र पहिलो रेफ्री कोरियामा रेफ्री गरिसक्नुभएका राजु महर्जन गुरु, जापानको हिरोसीमा खेलिसक्नुभएका उत्कृष्ट दुर्गाराज निरौला गुरु र मैले नेपाल सितोरे कराते सङ्घ मोरङ अध्यक्ष, झापाका सदस्य पदाधिकारीहरू, झापा जिल्ला कराटे महासङ्घका उपाध्यक्ष, सचिव लगायत पदाधिकारी सदस्यहरू सम्पूर्णमा हामी जति पनि छौँ उत्कृष्ट खेलाडी उत्पादन गर्ने, त्यति मात्र होइन, karate is not only for medal or glory, this is a way of life. एउटा भनाइ छ नि, ऊर्जाशील छोरीहरू केहीमा पनि कमजोर हुँदैनन् अरे। अहिले एउटा मैले कतै पढिरहेको थिएँ, कोखमै भ्रूण हत्या गर्नेहरू पनि आज छोराका लागि डिग्री पढाएका केटी खोज्दैछन् अरे। त्यसैले छोरीहरू केहीमा पनि कमजोर हुँदैन भन्ने सन्देशका साथ तपाईँहरूले ऊर्जाका साथ यो ग्रेडिङलाई हामीले सङ्ख्याका रूपमा भन्दा पनि यहाँ सितोरे कराते सङ्घका लगभग 30 देखि 40 जना प्रशिक्षकहरू उपस्थित हुनुहुन्छ। गुम्नामा बसेर, कुना काप्चामा बसेर निरन्तर ट्रेनिङ गरिराख्नु भएको छ। हामी को ठुलो सानो को सङ्ख्या त्यो होइन, हामीले हरेक चिज हामीले यो समापन कार्यक्रम आकाश पथसँग जोडेका छौँ। अहिलेको उद्घाटन समारोह लगायत बिर्तामोड जुन गरिरहेका छौँ, हामीले समाजका विशिष्ट सामाजिक व्यक्तित्वहरू सङ्घ संस्थासँग जोडेका छौँ। यहाँ हामीले ती व्यक्तिगत लाभका कुरा होइन, तपाईँले यो ब्रह्माण्डका लागि नेक्स्ट जेनेरेसनका लागि अग्रजका लागि केही दिनुभयो भने युनिभर्सको ऊर्जाले तपाईँलाई जति पनि दिन्छ। र तपाईँहरूले ब्ल्याक बेल्ट एउटा सुरुवात हो, यो थाहा पाएर निरन्तर प्रशिक्षण गर्ने, प्रशिक्षण गराउने र हामीले इक्जाममा स्कुल कलेजमा डिस्टिङसन मार्क खोज्छौँ, तर घरमा चिया पकाउन आउँदैन, खाना पकाउन आउँदैन, 87 88 भने कति हो, आमा भने के हो, बुवा भने के हो, त्यो पनि जीवन उपयोगी शिक्षा पनि सिकाउँछौँ, सद्मार्गको बाटोमा सिकाउँछौँ। तपाईँहरूलाई यो चेतनाको विकास गर्दै who am I you have to find by yourself भन्छ, त्यो बाटोमा पनि हामी जान्छौँ। यहाँ karate is not only for kick or punch, जीवन उपयोगी शिक्षा, घरमा सम्मान गर्न सिक्ने, प्रकृति जीवन दिनेलाई सम्मान गर्न सिक्ने, सूर्यलाई चन्द्रमालाई अन्न दिने, धरतीलाई अग्रजहरूलाई आफूभन्दा ठुलोलाई जन्म दिने बाबुआमा हरेकलाई सम्मान गर्न सिक्नुहोस्। तपाईँले आफै सम्मान पाउनुहुन्छ, प्रकृतिबाट पाउनुहुन्छ, पोजिटिभ इनर्जी पाउनुहुन्छ। र यसको औचित्य यो ग्रेडिङ सङ्ख्याको यहाँ लगभग मोरङबाट 10 जना खेलाडी मोरङबाट पनि सहभागी हुनुहुन्छ, बेलबारीबाट यो एकदम तल मोरङको तल्लो भेग एकदम मुन्डियाको बोर्डरको साइडबाट पनि खेलाडीहरू आउनु भएको छ। इलाम हाम्रा प्रदीप प्रधानजी महासङ्घका महासचिव आउनु भएको छ, एकमात्र सितोरेका प्रशिक्षक। त्यस्तै विभिन्न अरू झापा जिल्लाबाट लामो समयदेखि यो अर्को साल अझै दामी यो उत्पादन ब्ल्याक बेल्ट उत्पादन महत्त्व होइन, यो तपाईँहरू एकदम क्रिएटिभ डिस्टिङसन ल्याएछ, के ल्याएछ, तर कोपी कसरी फल्छ, टमाटर फल्छ, त्यस्तो खालको होइन क्या। जीवन उपयोगी शिक्षा सँगसँगै यो स्कुल कलेजमा नभएका कुरा पनि।
हामी सधैँ सिकाइरहेका छौँ, एजुकेसनका कुराहरू दिइरहेका छौँ। तपाईँहरूलाई स्वास्थ्य ठिक भयो भने एकदम मस्तिष्क विकास हुन्छ। मस्तिष्क विकास हुने बित्तिकै तपाईँलाई पढेका जानेका सबैजना यो संसारमा अधिकृत हुन मात्रै आएका होइन क्या, पृथ्वीमा हरेक व्यक्ति आफ्नो काममा आउनु भएको छ। जुन दिनसम्म अरू जस्तो बन्न खोज्नुहुन्छ बुद्धले भने जस्तै त्यो दिन दुखी हुनुहुन्छ। तपाईँ त तपाईँ जस्तै बन्न यो पृथ्वीमा आउनुभएको, तपाईँ तपाईँ जस्तै बनेर जीवनको अनुभव लिएर अगाडि बढ्ने र तपाईँले अर्को जेनेरेसनलाई दिने हो। सधैँभरि हामी यहाँ नदौड्नु, जीवनको आफ्नो लडाइँ तपाईँको महाभारत, तपाईँले त्यो महाभारत आफै लड्नुपर्छ, तपाईँ चक्रव्यूह, तपाईँले चक्रव्यूह आफै तोड्नुपर्छ। त्यही ज्ञान हामी बाटो देखाउन सक्छौँ, तर हिँड्ने तपाईँहरूले हो भन्ने सन्देशका साथ यो 3 दिवसीय चल्ने यो नेपाल सितोरियो कराते do सङ्घको दीक्षान्त कार्यक्रममा तपाईँहरूलाई हार्दिक शुभकामना। निरन्तर ट्रेनिङ गर्नुहोला र हामी समापन कार्यक्रम आई हस्पिटलसँग समन्वय गरेका छौँ। यहाँ सहयोग गर्नुहुने स्थानीय बिर्तामोड लगायत विभिन्न जिल्लाबाट पाल्नुहुने सम्पूर्ण प्रशिक्षक खेलाडीहरूलाई धन्यवाद, हार्दिक शुभकामना, धन्यवाद। जय कराटे, जय खेलकुद होस्।
सल्लाह गरेर गरेको ठाउँमा चाहिँ हुँदैन।
हाम्रो विशेष छलफल हुँदैछ सचिवज्यूको उपस्थितिमा।
आफै आफ्नै चाहिँ उ गरेर प्रयोग गरेर शक्ति चाहिँ चिठी साथ बोलाइ साथ त्यो चिठी नै आधा गरेर।